मलेसियाको च्यान घारी यस्तो हुन्छ है। यो डाँडाभरि च्यानै च्यान रहेछ। र अर्को कुरा म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर जब बस कुर्ने ठाउँ बाटो बाटोमा हुन्छ नि, हामी नेपालतिर जहाँ रोक्छ त्यो ठाउँमा उभिनेछ, तर यहाँ चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाइएको छ। जब बस कुरुवाहरूको लागि यो स्थान बनाइएको छ, यस्तो राम्रो है, ठ्याक्कै बस आउँछ अनि त्यहाँबाट चढ्ने। अब फेरि बस यो अलिकति गाउँ एरिया भएकोले गर्दाखेरि यसरी तारहरू, जस्तै नेपालमा यस्तो तारहरू टाँगिएको छ होइन। हरियाली जहिले तहिले, जहाँ कहिले पनि पात सुकेर यो हुन्छ नि सर्लङ्ग सुकेको हुँदैन यो ठाउँमा, सधैँ हरियाली नै हुन्छ। यो मैले भनिराख्नु पर्दैन, अधिकांश व्यक्तिहरूलाई थाहा छ। यहाँ यसरी सानो सानो पसलहरू राखिएको छ, जहाँ फलफुलहरूको पसल राखिएको हुन्छ बाटो बाटोमा। यहाँ घरहरू देखिन्छ छोटो छोटो सानो सानोहरू ठाउँ रहेछ है। यहाँ चाहिँ रुखहरू सुकेको रहेछ, मसिनो रुख भए पनि। तपाईँले देख्नुभयो नि यो रुखहरू, कतिपय रुखहरू चाहिँ नेपालमै पाइने रुखहरू पनि रहेछ यहाँनिर। यो जङ्गल देखिएछ, तर जङ्गलभित्रभित्र पनि घरहरू हुँदो रहेछ क्या यहाँ पनि। यहाँ पशु फार्म रहेछ यताभित्र। यहाँनिर थोरै घरहरू बस्ती रहेछ। निकै अचम्मको ठाउँ लाग्यो, किनभने अब हामीहरू केएल एरियामा बस्दाखेरि होइन, अलिकति केएलदेखि अलिक परको यो स्थानहरू हेर्दाखेरि अलिक अचम्म लाग्दो रहेछ। सानो सानो घरहरू, गाउँ बस्ती होइन, नेपालकै गाउँ जस्तो लाग्यो। माथि हेर्नुहोस् यसरी घरहरू, यति ठुल्ठुलो जङ्गलहरू पनि फेरि बिचबिचमा फेरि पनि गाउँ आएको छ। यहाँ चाहिँ पशुपालनहरू पनि छ जस्तो छ है। निकै यो दृश्यहरू देखाउँदै गर्दाखेरि मलाई पनि आनन्दित महसुस भएको छ, किनभने यो होइन सानो सानो घरहरू, ओह मलेसियामा पनि यस्तो हुन्छ र भन्ने खालको प्रश्न पनि उठ्न सक्छ। म तपाईँलाई यो मात्रै नभएर जुन केएल एरियाको पनि तपाईँलाई देखाउने छु। यो साथसाथै यहाँनिर चाहिँ यसरी रेस्टुरेन्टहरूमा यो तरिकाले राखिएको हुन्छ होइन, अनि सबै यहाँ बस्ने खाने। दर्शकबिनहरू तपाईँले देखिराख्नु भएको छ होइन, यहाँनिर म चाहिँ थोरै यात्रा कामको लागि यता आएको थिएँ, अनि यो बसको यात्रा गर्दाखेरि एकैछिन भए पनि एउटा बेग्लै महसुस भएको थियो। र सधैँ ट्याक्सीमा हिँड्दाखेरि त्यति राम्रो मलेसियाको च्यान घारी यस्तो हुन्छ है। यो डाँडाभरि च्यानै च्यान रहेछ, यो च्यानै च्यान रहेछ। हेर्नु कति राम्रो फुलहरू सजाइएको छ। यो स्काई फुल।
डाँडा पर देखिन्छ है, कत्रो ठुलो डाँडा। यो भिडियो पनि अहिले यहीँसम्म, फेरि अर्को भिडियो लिएर आउनेछु है त।